यो एकतालाई देख्दै गर्दा म साह्रो धेरै खुसी छु, किनभने हाम्रो परमेश्वर जसले एकतालाई साह्रै मन पराउनुहुन्छ अनि उहाँ आफूले नै एकतालाई मन पराउनु हुने भएको कारणले गर्दाखेरि जहाँ एकता हुन्छ त्यहाँनिर परमेश्वरको उपस्थितिलाई हामीले जहिले पनि देख्छौँ, होइन? अनि उहाँले भन्नुभयो मानिसलाई बनाउँदै गर्दा पनि मानिस एक्लै रहन असल छैन र मानिसलाई चाहिँ हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ भन्नुभयो। अनि फुर्के भएर यसो भन्नु भएन परमेश्वरले, म मेरै स्वरूप र प्रतिरूपमा बनाइदिन्छु भन्नुभएको भए पनि सक्ने थियो, तर हामी भन्ने शब्द चलाउनु भयो। अनि जहाँनिर चाहिँ त्यो एउटा एकता छ, युनिटी छ, अनि परमेश्वर आफै उहाँको हृदयभित्र त्यो एकता भएको कारणले गर्दा यो ठाउँमा पनि परमेश्वरको यो एकतालाई देख्दै गर्दा थुप्रै मण्डलीहरू, ब्रान्च चर्चहरू मिलेर परमेश्वरको नाउँलाई यसरी उचालिराख्नु भएको छ। त्यो एकताभित्र थुप्रै कुराहरू मैले धेरै ठाउँमा बोलेको छु। त्यो एकताले कति धेरै शक्तिशाली कामहरू गर्छ, एकताले कसरी चङ्गाइलाई एक्टिभ गराउँछ, एकताले कसरी एन्जलिक कुराहरूलाई एक्टिभ गराउँछ, अनि त्यो एकताले कसरी पवित्र आत्मा परमेश्वर अर्थात् पवित्र आत्माको यस ठाउँमा अर्थात् यो पृथ्वीमा परमेश्वर पवित्र आत्माको उपस्थिति कसरी मण्डलायो भन्ने कुराहरू हामी सबैलाई याद छ। हामीले त्यो घटनाहरूलाई हेऱ्यौँ भने पेन्तिकोसको दिनमा जब उनीहरू एक मनको भएर एउटै ठाउँमा उनीहरूले परमेश्वरलाई आराधना गरिराखेको समय, परमेश्वरसँग प्रार्थना गरिराख्नु भएको समयमा चाहिँ प्रेरित 2 अध्यायमा भन्छ पवित्र आत्मा परमेश्वर आउनुभएको, होइन? अनि हामीले देख्छौँ बाइबलमा अनि कि एउटा पत्रुस भन्ने व्यक्ति जो चाहिँ जेलमा थियो अनि उसको सायदै मृत्युहरू तोकिएको हुनुपर्छ, अनि ऊ चोट पाएको अनि उसले कोर्रा खाएको मान्छे, अनि जब उसको लागि चाहिँ युहन्नाको आमाको घरमा प्रेरित 12 अध्यायमा उनीहरू एउटै ठाउँमा भेला भएर प्रार्थना गरिराखेको थियो, अनि त्यो जेलमा चाहिँ परमेश्वरबाट एउटा स्वर्गदूतलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ त्यो स्वर्गदूतले गएर चाहिँ त्यो पत्रुस जो चाहिँ घायल भएको पत्रुसलाई बाहिर निकालेर ल्याउनको लागि सफल हुन्छ। अनि पत्रुसले पनि निस्किसकेपछि चाहिँ युहन्नाको आमाको घरलाई सम्झिन्छ। अनि जब त्यो ठाउँमा जान्छ त्यहाँनिर एउटै यसरी नै एकीकरणमा आएर उनीहरूले प्रार्थना गर्दै गरेको हुन्छ। अनि म के विश्वास गर्छु भन्दै गर्दा एकताभित्र स्वर्गदूतको सेवालाई पनि हामीले एक्टिभ गर्न सक्छौँ। अनि त्यो एकताभित्र चाहिँ हाम्रो जीवनमा परमेश्वरले थुप्रै छुटकाराहरूलाई ल्याउनुहुन्छ। अनि त्यो बन्धनबाट जसरी पत्रुस छुटकारा भएको थियो, म यो कुराको घोषणा गरिराख्छु कि परमेश्वरले यो भेगमा दिनुभएका हरेक यो परिवारभित्र चाहिँ, यो मण्डलीभित्र जसरी यो एकता बढेर जानेछ, धेरै धेरै बन्धनहरू फुस्किनेछ भनेर आज म घोषणा गरिराख्छु। जब एकतामा भएर यो मण्डलीहरू यसरी नै अघि बढ्दै जानेछ, एन्जलिक कुराहरू चाहिँ यति धेरै शक्तिशाली रूपमा प्रकट हुनेछ हरेक परिवारको लागि, हरेक व्यक्तिको लागि, हरेक घरानाको लागि भनिकन आज म घोषणा गरिराख्छु प्रिय। अनि बाइबलमा हामीले देख्छौँ जब एउटा लङ्गडोलाई चाहिँ जहिले पनि एउटा मन्दिरको ढोकामा राखिदिन्थ्यो ताकि यसले भिख मागोस् भनेर, पत्रुस र युहन्ना चाहिँ जब त्यो प्रार्थना गर्नको निम्ति परमेश्वरको भवनमा जाँदै गर्दाखेरि चाहिँ उसले केही पाउने आशामा हेर्दै गर्दाखेरि पत्रुसले एउटा शब्द भनेको छ प्रेरित 3 अध्यायमा, अनि हामीतिर हेर भन्ने एउटा शब्द चलाएको छ। त्यो हामी भन्ने शब्द पनि त्यो एउटा बहुवचन हो, एकताको वचन हो। अनि युहन्नाले यसो भनेन, होइन यसलाई नहेर मलाई हेर भनेन। अनि पत्रुसले पनि युहन्नालाई नहेर मलाई हेर भनेन, हामीतिर हेर भन्ने शब्द जब चलाउँछ अनि त्यहाँनिर चाहिँ उनीहरूले चङ्गाइलाई रिलिज गर्दै गर्दा ठुलो चङ्गाइ भएको छ। आज म घोषणा गरौँ परमप्रभु परमेश्वरले यो एकताभित्र परमेश्वरको वचनलाई सुन्दै गर्ने यो एकताभित्र पनि प्रभुले अद्भुत काम चाहिँ गरून्। बाबेलको धरहरालाई बनाउँदै गर्दाखेरि उनीहरू एउटै भएर, उनीहरू एक भएर उत्पत्ति 11 अध्यायमा केही कुरा अर्थात् उनीहरूले एउटा धरहरालाई बनाउने महत्त्व गर्यो, धरहरा बनाउने निर्णय गरे उनीहरूले। अनि परमेश्वर पनि त्यहाँनिर आउनुभयो। त्यो उपस्थितिको एउटा ठुलो शक्ति पनि हो, उनीहरूको एकताको एउटा ठुलो शक्ति पनि हो त्यो। परमेश्वरले हामीले कुनै पनि कुरा बनाउँदै गर्नुहुँदा खुसी हुनुहुन्छ। तपाईँ र मैले परिवारमा एक भएर कुनै पनि कुरा बनाउँछौँ, हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। जब मण्डलीले मिलेर कुनै पनि कुरालाई बनाउँछौँ, निर्माण गर्छौँ, हाम्रो परमेश्वर खुसी हुनुहुन्छ प्रिय। अनि जब बाबेलको धरहरा उनीहरूले एक भएर बनाउँदै थियो, अनि त्यति बेला परमेश्वर साह्रै खुसी हुनुहुन्थ्यो। अनि जब हेर्नको लागि आउनुभयो, तर उनीहरूको मोटिभ ठिक थिएन। कोही कोही यस्तो एकताहरू पनि छ जुन एकताले परमेश्वरको विद्रोही काम गर्छ। कतिवटा एकता यस्तो एकता पनि छ त्यो अबाइबलीय छ, गलत कुराको लागि एकता हुन्छन्, होइन, अईश्वरीय कुराको लागि एकता हुन्छन्, सांसारिक कुराको लागि एकता हुन्छन्।
तर तपाईँ र म त्यो कुन चाहिँ एकताभित्र जोडिनु पर्ने हो भन्ने कुरा हामी सबैलाई याद छ। तर मलाई बाबेलको धरहरा बनाउँदै गर्दा चारवटा घटना अलिकति कुरा गर्छु र उनीहरूको जिन्दगीमा आएको क्राइसिसको कुरा म गर्छु अलिकति। अनि ख्रीष्ट येशूको जीवनमा पनि आएको सानो क्राइसिस, त्यो सङ्कष्ट, त्यो खाँचो, त्यो अभाव, त्यो एउटा के भनौँ कष्टको पनि म अलिकति तपाईँसँग कुरा गर्न चाहन्छु। तर यो बाबेलको धरहराको मानिसहरूले एक भएर कुनै पनि कुरालाई निर्माण गर्दै गर्दा, मैले तपाईँलाई अघि पनि भने, हामीले कुनै पनि कुरा निर्माण गर्छौँ भने हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। तर कस्तो मोटिभमा हामीले के कुराको निमित्त हामीले त्यो कुरालाई निर्माण गर्दैछौँ, त्यो परमप्रभु परमेश्वरले छानबिन गर्नु नै हुन्छ प्रिय। अनि यहाँनिर चाहिँ उत्पत्ति 11 अध्यायमा चाहिँ जब यिनीहरूले चाहिँ एउटै मनको भएर चाहिँ एकतामा आएर चाहिँ जब यिनीहरूले चाहिँ त्यो एउटा धरहरालाई बनाउँदै थियो, यहाँनिर चारवटा कुरा ठुलो ठुलो गलत कुराहरू म अलिकति तपाईँको बिचमा राख्छु। त्यसपछि चाहिँ यिनीहरूको जीवनमा आएको क्राइसिस, त्यसपछि यिनीहरूको जीवनमा आएको थुप्रै समस्याहरू, सङ्कष्टहरूलाई सायदै त्यति साह्रो हेर्न भ्याउँदैन, अर्को पाटोलाई पनि म छुन्छु। अनि म यसो भनिकन उत्पत्ति 11:3 पढ्छु। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ, अर्थात् इँटा बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँटा र हिलो अर्थात् माटोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। यहाँनिर यिनीहरूले बनाउनु चाहिँ बनाउने एउटा निर्णय लियो, साह्रो राम्रो कुरा हो। तर सबैभन्दा ठुलो एउटा गल्ती के गरी पठायो भन्दै गर्दा यिनीहरूले चाहिँ ढुङ्गा जो चाहिँ परमेश्वरले बनाउनु भएको सृष्टिलाई, परमेश्वरले राख्नु भएको एउटा उहाँको अस्तित्वको एउटा के भनौँ चिन्हलाई भनौँ न। अनि यहाँनिर चाहिँ भन्छ उनीहरूले चाहिँ ढुङ्गालाई चाहिँ हटायो अरे, अनि इँटा बनायो अरे। इँटा बनाएर चाहिँ यिनीहरूले प्रयोगमा ल्याउने कोसिस गरेछ अरे। अनि यो ढुङ्गा भनेको चाहिँ परमेश्वरले बनाउनु भएको विषय हो, अनि इँटा भनेको चाहिँ मान्छेले नै बनाएको एउटा चिज हो। र यिनीहरूलाई एउटा कुरो चाहिँ थाहा थिएन, हामीले बनाउनु चाहिँ बनाउँदैछौँ, हामी एकतामा चाहिँ छौँ, तर एउटा मिस्टेक हामीले गर्दैछौँ भन्ने कुरो चाहिँ यिनीहरूलाई थाहा भएन, किनभने ढुङ्गा चाहिँ हामीले हटाउनु हुँदैन। अनि ढुङ्गा भनेको चाहिँ परमेश्वर आफै बनाउनु भएको, सृष्टि गर्नुभएको विषय थियो, एउटा तत्त्व थियो भनौँ, होइन। अनि त्यो ढुङ्गा, त्यो चट्टानलाई हामीले हेऱ्यौँ भने उहाँ चाहिँ ख्रीष्ट येशू आफै पनि हुनुहुन्छ। कुनै ढुङ्गोको विषयमा हामी पाउँछौँ, चट्टानको विषयमा हामी पाउँछौँ, जो चाहिँ ख्रीष्ट येशू स्वयं परमेश्वरको अस्तित्वको एउटा चिन्ह पनि थियो। तर यिनीहरूले चाहिँ के गर्यो भन्दै गर्दा यिनीहरूले त्यो ढुङ्गालाई हटाउने कोसिस गर्यो। र यो बनाउनु चाहिँ बनाउँदै गर्दाखेरि यिनीहरूले निर्माण चाहिँ गर्दै थियो, तर यिनीहरूको जिन्दगीमा एउटा यो असफल प्रयास जस्तो मात्रै थियो, तर यिनीहरूलाई चाहिँ थाहा थिएन। अनि अलकत्र, सरी, यिनीहरूले चाहिँ भन्दैछ इँटा बनाएर चाहिँ यिनीहरूले त्यो धरहरालाई अझै निर्माण गर्नको निमित्त प्रयोग गर्नको लागि यिनीहरूले प्रयोग गर्नको लागि एउटा चिजलाई यिनीहरूले बनाउँदै थियो ढुङ्गाको सट्टामा। अनि यो चाहिँ मान्छेले बनाएको कुरा, यिनीहरूलाई थाहा थिएन कि मानिसले बनाएको कुरा चाहिँ धोका दिन सक्छ, मानिसले बनाएको कुरामा असफल हुन सक्छ, मानिसले बनाएको कुराले चाहिँ नि एक दिन एकदमै भन्दा एकदमै निराश बनाउन सक्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई थाहा थिएन। कोही कोही बेला हाम्रो जीवनमा पनि परमप्रभु परमेश्वरलाई हाम्रो सेवकाईमा परमप्रभु परमेश्वरलाई चाहिँ हटाएर जब हामीले हाम्रै कुराहरूलाई मात्रै धेरैभन्दा धेरै परमेश्वरको कुरालाई हटाएर हाम्रो कुरालाई नै, हाम्रै कुराहरूले नै, हाम्रै ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो योग्यताले, हाम्रो क्षमताले, हाम्रो थुप्रै रुपियाँ पैसाले, हाम्रै कुनै के केले मात्रै कुनै पनि कुरालाई जब हामीले बनाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ कतिचोटि हाम्रो परिवारहरूमा, हाम्रो जीवनहरूमा हामीले हानि भोगेका छौँ। हामीलाई थाहा छ यो कुरा। तर यहाँनिर चाहिँ यिनीहरूको जीवनमा हामीले हेर्दै गर्दा यिनीहरूले ढुङ्गा हटाउनु भनेको चाहिँ ठुलो हानिलाई निम्त्याउनु, एउटा क्राइसिसलाई निम्त्याउनु हो, एउटा सङ्कष्टलाई, एउटा समस्यालाई निम्त्याउनु चाहिँ थियो प्रिय। कतिवटा परिवारहरूमा, कतिवटा जिन्दगीहरूमा जब यीशुलाई अर्थात् यो ढुङ्गा हटाएको जस्तो स्वयं ख्रीष्ट येशूलाई, परमप्रभु परमेश्वरलाई जब हामीले हटाइ पठाउँछौँ, होइन हो, यीशुलाई ग्रहण गरेको दिनदेखि उहाँ हामीभित्र हुनुहुन्छ, तर धेरैचोटि हामीले उहाँको त्यो अस्तित्वलाई, उहाँको ती कुराहरूलाई, मैले एक दिन यसो भन्दै थिएँ, हामीलाई विश्वासी किन भनेको? एक दिन हामी संसारमा थियौँ, यीशुलाई ग्रहण गरेर उहाँलाई विश्वास गरेर आएको कारणले मात्रै हामीलाई विश्वासी भनेको चाहिँ होइन। यस कारणले हामीलाई विश्वासी भनेको, किनभने परमेश्वरको वचनमा लेखेको हरेक कुरालाई, ईश्वरले परमेश्वरले गर्नुभएको हरेक प्रतिज्ञाहरूलाई, परमेश्वरले हामीसँग गर्नुभएको हरेक करारहरूलाई जब हामीले विश्वास गरेर आफ्नो बनाएर हामी अघि जिउँछौँ, त्यो व्यक्तिलाई चाहिँ विश्वासी भनेको खासमा, होइन?
अनि एक दिन मात्रै यसो यीशुमा आएर अनि वर्षैभरि चाहिँ उहाँलाई चाहिँ विश्वास नगर्नु, उहाँलाई हटाउनु, उहाँलाई काम गर्न नदिनु, होइन उहाँसँगको हातेमालो नगर्नु चाहिँ यो बाबेलको धरहरा बनाउँदै गर्दा नि त्यो ढुङ्गालाई हटाएको जस्तै लाग्छ मलाई धेरैचोटि। तर यिनीहरूलाई इँटालाई प्रयोग गर्यो। अब दोस्रो कुरा पनि यिनीहरूले के भन्छ, अनि र हिलोको सट्टा अर्थात् माटोको सट्टा चाहिँ अलकत्र तिनीहरूले प्रयोग गरे। हेर्नुहोस् है, माटो पनि परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको एउटा तत्त्व चाहिँ हो खासमा। तर यिनीहरूले के गर्दैछ भन्दै गर्दा माटोलाई पनि हटाउँदैछ अनि अलकत्रालाई चाहिँ यिनीहरूले प्रयोग गर्दैछ। अब अलकत्र भनेको चाहिँ मानिसले बनाएको कुरा हो, होइन? अनि मानिसले बनाएको कुरा जसले चाहिँ धोका दिन्छ, धोका दिँदैन भने हामीले जहिले पनि बाटोको लागि दार्जिलिङमा खुब लडाइँ हुन्छ, बाटो बनाउँछ, भत्किहाल्छ, अलकत्र कस्तो लाउँछ, दल्छ कि सुकाउँछ मात्रै थाहा हुँदैन, बाटो भत्किहाल्छ। अनि त्यसले वर्षै पछि त्यो रोडले धोका दिएको, अनि मान्छे चाहिँ यो कस्तो खालको अलकत्र लायो भन्छ, खासमा चाहिँ कम्ती लगाएकोले होला, तर अलिकति भए पनि अलकत्रको बेहोरा चाहिँ त्यहाँनिर हामी देख्छौँ, होइन? सो यहाँनिर परमेश्वरको वचनले भन्छ कि यिनीहरूले चाहिँ अलकत्र लगायो अरे। अनि परमेश्वरले त्यो माटो, जहाँनिर चाहिँ परमेश्वरले केही कुरालाई उमार्नुहुन्थ्यो, जहाँनिर चाहिँ परमेश्वरले केही कुरा फल दियोस् भनिकन, केही कुराले चाहिँ उब्जनी दियोस् भनिकन परमेश्वरले बनाउनु भएको त्यो एउटा माटो र ढुङ्गाको सम्बन्ध चाहिँ यति गहिरो हुन्छ। तर त्यही कुरालाई चाहिँ नि यिनीहरूले चाहिँ के गर्यो, अलग गरिदियो प्रिय। अनि परमेश्वरको वचनले भन्छ कि परमेश्वरको वचन बिउ हो भनेदेखिलाई हाम्रो हृदय चाहिँ त्यो एउटा माटो होइन, जहाँनिर चाहिँ नि परमेश्वरको वचनलाई रोपिँदै गर्दा थुप्रै घटनाहरू बाइबलमा लेखिएको छ प्रिय। अनि एउटा परमेश्वरसँग र हाम्रो हृदयको चाहिँ एउटा घनिष्ठ सम्बन्ध छ। परमेश्वरसँग र हाम्रो हृदयको एउटा चट्टान रूपी परमेश्वरसँग र हाम्रो हृदयको चाहिँ एउटा त्यो घनिष्ठता छ। तर धेरैचोटि चाहिँ त्यो हृदयबाट चाहिँ जब जब परमप्रभु परमेश्वरलाई हामीले अलग गराउने कुराहरूतिर जब हामी लागि पर्छ, हाम्रो जिन्दगीमा चाहिँ थुप्रै कुराहरूलाई हामीले निम्त्याउँदै गरेका हुने रहेछौँ। र अर्को कुरा पनि म छिट्टो गरिकन गइहाल्छु र नयाँ करारबाट अलिकति केही कुरा मलाई भन्नु मन लागेको छ। र अर्को कुरा चाहिँ परमेश्वरको वचनले भन्छ, 4 पदले भन्छ, तब तिनीहरूले भने, ल हामी आफ्नो निम्ति एउटा र सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ। हामी भनिदिउँ न एकचोटि। यहाँनिर चाहिँ एउटा कुरो भन्छ, तिनीहरूले भने ल हामी आफ्नो निम्ति, हेर्नुहोस् अरूको निम्ति होइन, हामी त भन्यो भन्यो, तर उनीहरूले भन्दैछ हाम्रो निम्ति चाहिँ एउटा के बनाऊ, हामीले चाहिँ आफ्नै निम्ति चाहिँ एउटा के गरौँ, सहरलाई बनाऊ। अनि यहाँ उनीहरूले भन्दै गरेको कुरा चाहिँ मलाई के लाग्छ भन्दै गर्दा परमेश्वरको निम्ति सोचेन उनीहरूले, परमेश्वरको लागि यिनीहरूले कहिले पनि विचार गरेन। तर यिनीहरूले बनाउनु चाहिँ बनाउँदै थियो, तर उनीहरूको लागि हामी चाहिँ आफ्नो निम्ति, परमेश्वरको निम्ति, त्यहाँ परमेश्वरको कुरा छैन। ढुङ्गा त हट्यो हट्यो, माटो त हट्यो हट्यो, तर अर्को कुरो पनि तेस्रो नम्बरमा यिनीहरूले भन्दैछ हामी हाम्रो निम्ति चाहिँ, परमेश्वरको निम्ति होइन। प्रिय, यो दिनहरूमा तपाईँ र मैले सोच्न पर्ने कुरा चाहिँ हामीले गर्दै गरेको कुराहरूले चाहिँ हामीले परमप्रभु परमेश्वरको निमित्त, परमप्रभु परमेश्वरको राज्यको निमित्त, मण्डलीको निमित्त तपाईँ र मैले के गरिराखेका छौँ, परमेश्वरको राज्यको लागि हामीले के कुरा सोचिराखेका छौँ। तर यहाँनिर चाहिँ बाबेलको धरहरा बनाउँदै गर्दा यी मानिसहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नै निम्ति, परमेश्वरको निम्ति अलिकति पनि सोचेन। यो व्यस्त संसारमा, मस्त भइराखेको संसारमा धेरैचोटि हामीले परमेश्वरसँगको त्यो सम्बन्धलाई, परमेश्वरसँगको त्यो घनिष्ठतालाई, परमेश्वरको महिमा हुने विषयलाई, परमेश्वर उचालिने विषयलाई, परमेश्वरलाई अझै के भनौँ महिमित पार्ने कुराहरूलाई कोही कोही बेला बिर्सी पठाइँदो रहेछ। किनभने संसार पनि व्यस्त छ, हामी पनि कोही कोही बेला यति धेरै व्यस्त भई पठाउँछौँ, होइन? अलिक तलतिर गएर भन्छ, र एउटा स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ। परमेश्वरको नाउँको कुरा छैन, उनीहरूले भन्छ हामीले आफ्नो नाउँलाई राखौँ। हेर्नुहोस् है, परमेश्वरको नाउँलाई उचाल्ने होइन। आज म तपाईँलाई के इन्करेज गरिराखेको छु भन्दै गर्दा हामीले हाम्रो जीवनमा चाहिँ परमप्रभु परमेश्वरको नाउँलाई उचाल्ने विषय, हामीले चाहे बाँचौँ चाहे मरौँ चाहे कुनै पनि कुरा किन नगरौँ, परमप्रभु परमेश्वरको नाउँलाई उचाल्ने काम हाम्रो घरानाबाट, हाम्रो जीवनबाट यद्यपि तपाईँ र मैले त्यो कुरालाई पहिलो प्राथमिकता दिएर म उहाँको निमित्त परमप्रभु परमेश्वरको नामलाई म राख्छु, होइन, उहाँको अस्तित्वलाई म मेटाउँदिनँ। हाम्रो परिवार, हाम्रो जीवनमा, सेवकाईमा जब परमेश्वरको अस्तित्वलाई अझै जोगाइराख्छौँ नि प्रिय, हाम्रो जिन्दगीको उन्नति परमेश्वरले गर्नुहुनेछ। हाम्रो समृद्धि हाम्रो परिवारमा, वैवाहिक जीवनमा, घरानामा, इभन सेवकाईमा, व्यवसायमा, हाम्रो हरेक क्षेत्रमा तर जब जब हामीले परमेश्वरको अस्तित्वलाई हराउन सुरु गर्छौँ, जब जब हामीले परमेश्वरको निमित्त हामीले सोच्न बिर्सिँदै गरेको हुन्छौँ, जब जब तपाईँ र मैले नि आफ्नै नाउँको लागि चाहिँ तपाईँ र म धेरैभन्दा धेरै जब जब हामी मरिमेट्न सुरु गर्छौँ नि, त्यो भित्र थुप्रै समस्याहरू, परिस्थितिहरू, अनि यो पछि हामीले हेऱ्यौँ भनेदेखिलाई नि, अनि यिनीहरूको यो जुन एउटा योजना थियो, यिनीहरूले जुन एउटा धरारालाई बनाउँदै थियो, अनि त्यो कुरामा यिनीहरू चाहिँ असफल भएको छ। परमेश्वरको वचनले भन्छ सबै कुरो लथालिङ्गै भयो यिनीहरूको जिन्दगी। यिनीहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई भाषाहरू खैला बैला भएको छ। र मैले तपाईँलाई भन्दै थिएँ, त्यो एकता, जुन एकता चाहिँ यिनीहरूले ईश्वरीय कुराको निमित्त कहिले पनि सोचेको थिएन, तर यिनीहरूले चाहिँ गलत कुराको लागि, यिनीहरूले चाहिँ गलत कुराहरू चाहिँ परमेश्वरको विद्रोही बनेर परमेश्वरको विरुद्धको कुराहरू यिनीहरूले कहिले पनि सम्झेन कि हामीले यो गर्नु हुँदैन भनिकन। तर यिनीहरूले जब यो कुराहरू गर्दै गयो, यिनीहरू असफल भएको घटना हामी पाउँछौँ। तर परमेश्वरको योजना चाहिँ के हो भन्दै गर्दा नि, जहिले पनि उहाँसँगको सम्बन्धमा जोडोस्, जहिले पनि उहाँसँगको घनिष्ठतामा रहोस्, जहिले पनि उहाँको महिमा हुने कुरामा लागि परोस्, अनि उहाँको नाउँलाई उचालोस्। यो परमेश्वरको योजना हो। इभन तपाईँ र मैले नउचाले पनि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ बाँच्न जिउन सक्नुहुने परमेश्वर चाहिँ हो। अनि तर त्यो भित्र तपाईँ र मेरो फाइदा चाहिँ छ। मलाई एउटा यो क्राइसिस, यिनीहरूको जिन्दगीमा भएको थुप्रै क्राइसिसहरू छ, सङ्कष्टहरू छ, समस्याहरू, यिनीहरूले निम्त्याएको घटना, असफलतालाई निम्त्याएको घटना तपाईँ र म सबैलाई याद छ। मैले त्यो कुरा साह्रो धेर भन्नु हुँदैन। तर नि यो क्राइसिस भन्ने कुरा मैले एक दिन ख्रिस्ट येशूको विषयमा अलिकति बोलिराखेको थिएँ। एक दिन नि यो क्राइसिसलाई, यो कष्टलाई, यो एउटा के भनौँ खाँचोलाई भनौँ न, एउटा जरुरतलाई येशू ख्रिस्टले पनि महसुस गर्नुभएको थियो। म मत्ती रचित सुसमाचार 26 अध्यायलाई अलिकति पढ्न चाहन्छु। कोही कोही बेला चाहिँ तपाईँ र म आफू निम्त्याउँछौँ, तर नि ख्रिस्ट येशू चाहिँ यो सम्बन्धको लागि, ख्रिस्ट येशू चाहिँ हामीसँग हातेमालो गर्नको लागि धेरैभन्दा धेरै मरिमेट्नुहुन्छ भन्न खोजिराखेको छु मैले। हेर्नुहोस् है, तर यो व्यक्तिहरूले, बाबेलको धरारा बनाउने मानिसहरूले त्यो कुरोको सरोकार राखेन। तर ख्रिस्ट येशूलाई हामीले हेऱ्यौँ भने उहाँ अन्तिम समयमा क्रुसमा जानुभन्दा अगाडि पनि उहाँले चाहिँ त्यो सम्बन्धको एउटा यस्तो चित्रलाई देखाउनु भयो जुनभित्र चाहिँ उहाँले चाहिँ त्यो क्राइसिस फिल गर्नुभयो जस्तो मलाई लाग्छ। जुन ठाउँभित्र चाहिँ उहाँले त्यो कष्टको अनुभव गर्नुभयो, जुन ठाउँमा चाहिँ उहाँले नि त्यो एउटा खाँचोको अनुभव गर्नुभयो, म अनुभव गर्छु। यहाँनिर मत्ती रचित सुसमाचार 26 अध्यायको 37 पदलाई म 37लाई यसो भनेर पढ्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। हेर्नुहोस् है, ख्रिस्ट येशू चाहिँ गेत्समनीमा यो अन्तिमचोटि उहाँले प्रार्थना गर्नको निमित्त जाँदै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ उहाँले पत्रुसलाई अनि जब्दीका दुई छोराहरूलाई चुन्नुभयो। उहाँ एक्लै कुद्न पनि सक्नुहुन्थ्यो, एक्लै दौडिन पनि सक्नुहुन्थ्यो, तर उहाँले यी दुई तीन व्यक्तिहरूलाई येशू ख्रिस्टले छान्नुभयो। इभन एउटा पत्रुसलाई अनि अर्को चाहिँ जब्दीका दुई छोराहरूलाई छान्नुभयो। अनि परमेश्वरको वचनले भन्छ, अनि किन छान्नुभयो भन्दै गर्दा चाहिँ मलाई लाग्छ किनभने उहाँ चाहिँ त्यो अन्तिम सङ्कष्टको घडीमा हुनुहुन्थ्यो, अन्तिम त्यो एउटा क्राइसिसलाई सामना गर्दै हुनुहुन्थ्यो, एउटा त्यो परिस्थितिलाई सामना गर्दै हुनुहुन्थ्यो, एउटा जरुरतलाई, एउटा खाँचोलाई सामना गर्दै हुनुहुन्थ्यो जो चाहिँ सारा संसारको निमित्त थियो। अनि यहाँनिर चाहिँ यीशुले पत्रुस र जब्दीका दुई छोराहरूलाई लाँदै हुनुहुन्छ। अनि उहाँको इच्छा के थियो भन्दै गर्दा यो अन्तिम घडीमा तिमीहरू मसँग रहनुपर्छ। अनि यति बेला चाहिँ मलाई कसैको जरुरत छ, अनि यति बेला चाहिँ मसँग कसै बसिदिएको म चाहन्छु। ख्रिस्ट येशूको इच्छा त्यो थियो। अनि जब उनीहरूलाई उहाँले छान्नुभयो, लानुभयो, अनि यहाँ यसो भन्नुहुन्छ, अनि उहाँ साह्रै शोकित र व्याकुल हुन लाग्नुभयो। हेर्नुहोस् है, उहाँले एउटा त्यो क्राइसिसको कुरालाई अलिकति परमेश्वरको वचनले बताउँदैछ। उहाँ चाहिँ त्यो शोकित व्याकुल हुँदै गर्नु हुँदाखेरि चाहिँ अलिक तलतिर आएर भन्छ 38ले, तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग रह। ख्रिस्ट येशूले भन्नुभयो, अनि म चाहिँ यति डरलाग्दो शोकित भएको छु, यति धेरै मेरो प्राण चाहिँ मरतुल्य स्थितिमा पुगेको छ, तर पनि यीशुले भन्नुभयो तिमीहरूले मलाई नछोड्नु, तिमीहरू बस है मसँगै। हेर्नुहोस् न, अब चट्टान ख्रिस्ट येशू, अनि जसले चाहिँ नि यो व्यक्तिहरूलाई, पत्रुसलाई र जब्दीको दुई छोराहरूलाई भन्दैछ, म चाहिँ यो संसारलाई छोड्ने दिन आउँदैछ, म मर्ने दिन आउँदैछ, म कष्टलाई भोग्ने दिन आउँदैछ, तर पनि यो घडी चाहिँ यस्तो घडी हो जहाँनिर चाहिँ मलाई तिमीहरूको उपस्थितिको जरुरत छ, जहाँनिर चाहिँ तिमीहरू मसँग रहेको म चाहन्छु, यीशुले भन्नुभयो। तर उहाँ यति धेरै व्याकुल हुनुहुन्थ्यो अरे, यति धेरै शोकित हुनुहुन्थ्यो अरे। कोही कोही बेला नि यो अवस्था चाहिँ तपाईँ र मेरो पनि हुन्छ। तपाईँ र मेरो यस्तो क्राइसिस हुन्छ। यो यीशुलाई भएको क्राइसिस खानुको क्राइसिस होइन, यीशुलाई भएको क्राइसिस चाहिँ नि यो चाहिँ नि लाउनुको होइन, तर यीशुलाई हुँदै गरेको क्राइसिस चाहिँ कसै चाहिँ मसँग बसिदियोस् भन्ने हो। यो घडीमा चाहिँ उनीको उपस्थिति चाहिँ मलाई दियोस् भन्ने हो यो चाहिँ। किनभने तपाईँले उपस्थितिको विषयमा धेरै सुन्नु भएको छ हाम्रो गुरुबाबाट, होइन? तपाईँ आफू पनि बोल्नु भएको छ। तर यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, यीशुले उनीको उपस्थितिलाई माग्दै हुनुहुन्छ अनि भन्दै पनि हुनुहुन्छ, मेरो प्राण चाहिँ मरतुल्य भएको छ, म शोकित भएको छु, अनि यति बेला चाहिँ तिमीहरूको चाहिँ उपस्थिति चाहिँ मलाई चाहिएको छ। अरूलाई मैले लिइनँ, तर तिमीहरूलाई मैले लिएको छु, किनभने तिमीहरू चाहिँ मसँग बस्छौ भन्ने चाहिँ मलाई आशा छ भन्नु खोजेको येशूले। अब अलिक तलतिर गएर चाहिँ के हुन्छ भन्दै गर्दा नि, मेरो प्राण गहिरो शोकले मरतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग रह। अनि यीशुले भन्नुभयो तिमीहरू यहीँ बस। अनि म चाहिँ एकदमै शोकित भएको छु। कोही कोही बेला नि हाम्रो अवस्था त्यस्तै हुन्छ नि, हाम्रो जीवनमा रुपियाँ पैसा हुन्छ, कोही कोही बेला खानु लाउनु प्रशस्तै हुन्छ, तर हामीलाई एउटा यस्तो व्यक्तिको क्राइसिस हुन्छ जसले चाहिँ नि तपाईँ र मसँग त्यो कष्टको घडीमा उभिदिन्छ, कष्टको घडीमा बसिदिन्छ, होइन? त्यो एउटा क्राइसिस हुँदै गरेको समयमा चाहिँ नि त्यो व्यक्ति जसले चाहिँ भरपाई गरिदिन्छ। कोही कोही बेला हाम्रो जीवनमा हामीले त्यो कुरा अनुभव गरेको छौँ, भलै त्यो बाहिर खाना लाउनको कुरा गरिराखेको छैन है, तर त्यो अवस्थाहरूमा नि ख्रिस्ट यीशुले पनि त्यो फिल चाहिँ गर्नुभएको थियो। अनि भन्नुहुन्छ म मरतुल्य भएको छु, तिमीहरू चाहिँ जागो बस्नु अनि प्रार्थना गर्नु। अनि अलिक तलतिर गएर 39ले भन्छ, अनि उहाँले अलिक अगाडि गएर लम्पसार पनि प्रार्थना गर्नुभयो। मलाई मजा लागेको पाठ चाहिँ यो पनि हो। ख्रिस्ट यीशु चाहिँ शोकित हुनुहुन्छ, व्याकुल हुनुहुन्छ, मरतुल्य भएको स्थितिमा हुनुहुन्छ, तर अलिक पर गएर चाहिँ उहाँ चाहिँ लम्पसार परेर प्रार्थना गर्नुभयो अरे। फेरि हाम्रो चाहिँ के हुन्छ भन्दै गर्दा हामी शोकित, व्याकुल, अलिक गाह्रो भयो भने त प्रार्थना गर्नु छोड्ने बानी छ। फेरि हाम्रो चाहिँ अलिक उल्टो छ, तर यीशु चाहिँ शोकित भएको अवस्थामा, व्याकुल भएको अवस्थामा उहाँ चाहिँ प्रार्थना गर्न जानुभयो अरे। हेर्नुहोस् है, अब आजको दिनहरूमा हाम्रो लागि एउटा यो के चुनौती हो भन्दै गर्दा हामी चाहिँ जब जब शोकित हुन्छौँ के गर्छौँ जस्तो लाग्छ। म आफू पनि जब जब गाह्रो स्थितिहरू हुन्थ्यो प्रार्थना गर्नै नसक्ने अवस्था, तर जब मैले यो खण्डलाई पढेँ नि अनि मलाई एक प्रकारको शक्ति मिल्यो। प्रभु मेरो जिन्दगीको त्यो शोकित अवस्थाहरूमा, घायल भएको अवस्थामा, गाह्रो भएको अवस्थाहरूमा म पनि तपाईँ जस्तै प्रार्थना गर्ने हिम्मत गर्छु, आँट गर्छु। अनि पछि पछि चाहिँ बानी हुँदो रहेछ, आदत हुँदो रहेछ, अनि मजा आउँदो रहेछ। परमेश्वरले हाम्रो लागि गर्दै गर्नुभएको थुप्रै कुराहरूलाई, उहाँको आश्चर्य कामहरूलाई हामीले देख्न सुरु गर्दो रहेछ। अनि यहाँनिर चाहिँ के हुन्छ भन्दै गर्दा यीशु चाहिँ अलिक पर जानुभयो अनि लम्पसार पनि गरेर उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा आज तपाईँ र म त्यो क्राइसिसको घडीमा छौँ भने, आज तपाईँ र म त्यो कष्टको घडीमा छौँ भने, आज तपाईँ र म त्यो अभावको बाटो भएर जाँदैछौँ, आज तपाईँ र म त्यो चुनौतीको बाटो भएर जाँदैछौँ भने, हुनसक्छ तपाईँ र मसँग उभिदिने मान्छे नभएको अनुभव हामीले गर्दैछौँ भने पवित्र आत्मा परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा उहाँ त हामीसँग सधैँभरिको लागि हुनु नै हुन्छ। तर उहाँले एउटा मिठो कुरा चाहिँ के भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि हामीले अझै प्रार्थना गर्न सुरु गरौँ, अझै सङ्गतिमा, अझै परमेश्वरको उपस्थितिमा, अझै उहाँको आवाजलाई सुन्नतिर तपाईँ र म अझै धेरै लागि परौँ। अलिक तलतिर गएर मलाई साह्रो मजा लागेको खण्डलाई पनि यसो भनिकन म पढ्छु। अनि उहाँले अलिक पर प्रार्थना गर्नुभयो र हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम त होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। यहाँनिर एउटा घटना के छ भन्दै गर्दा उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो अनि प्रार्थना गर्दै गर्दा उहाँले यसरी प्रार्थना गर्नुभयो, हुन सक्छ भने यो कचौरा मदेखि हटोस्। अनि यीशुको अगाडि चाहिँ एउटा कचौरालाई उहाँले देख्दै हुनुहुन्थ्यो। त्यो कष्टको घडीमा एउटा कचौरा जहाँनिर चाहिँ उहाँलाई मानिसहरूले कुट्दै गरेको, जहाँनिर चाहिँ मानिसहरूले भालाले रोप्दै गरेको, जहाँनिर चाहिँ मानिसहरूले काँडाको मुकुट लाउँदै गरेको, जहाँनिर चाहिँ मानिसहरूले अन्याय र अत्याचार गर्दै गरेको, कोर्रा हान्दै गरेको, उहाँले चाहिँ त्यो कष्टको प्यालालाई जब देख्नुभयो अनि भन्नुभयो, हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। त्यो कचौरालाई उहाँले देख्नुभयो। एकचोटि कचौरा भनिदिउँ न सबैले। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा पनि त्यो क्राइसिसको बाटो भएर जाँदै गर्दा यस्ता कचौराहरू तपाईँ र मैले ह्यान्डल गर्नुपर्ने हुन्छ। मलाई थाहा छैन आज तपाईँ को होला त्यो व्यक्ति जसले एउटा त्यो कचौरालाई सामना गर्दै हुनुहुन्छ। त्यो कचौरालाई तपाईँले आफ्नो जीवनमा सामना गर्दै हुनुहुन्छ। अनि त्यो कचौरालाई तपाईँले नि लिँदै गर्दाखेरि, त्यो कचौरालाई तपाईँले आफ्नो जीवनमा के भनौँ, त्यो कुरालाई तपाईँले आफ्नो जीवनमा लिएर हिँड्दै गर्दा गाह्रो भएको हुनसक्छ, हुनसक्छ परिस्थिति, हुनसक्छ समस्या, हुनसक्छ दुखाइ, हुनसक्छ चिन्ता, हुनसक्छ फिक्री। कोही कोही बेला परिवारको कचौराहरू धेरै गाह्रो हुन्छ, होइन? सायद भोलिदेखि आमा दिदीबहिनीको लागि थुप्रै शक्तिशाली कुराहरू प्रभुको जनहरूले तपाईँलाई बताउनु चाहिँ हुन्छ। कोही कोही बेला परिवारभित्रको कचौरा हुन्छ, कोही कोही बेला आफ्नो दम्पत्य जीवनभित्रको कचौरा, कोही कोही बेला सेवाकाईभित्रको कचौरा, कोही कोही बेला परिवारभित्रको कचौरा, जहाँनिर कष्ट हुन्छ प्रिय। कोही कोही बेला नि त्यो कुरालाई स्वीकार गर्नु यति गाह्रो हुन्छ। नहोस् यो कचौरा, यो प्यालालाई नि म लिन चाहदिनँ भन्दा भन्दा पनि कोही कोही बेला त्यो कचौरालाई तपाईँ र मैले बोकेर हिँड्नुपर्ने स्थिति हुन्छ। हुनसक्छ त्यो दुःखको, हुनसक्छ त्यो सङ्घर्षको, हुनसक्छ अभावको, हुनसक्छ खेदोको, निन्दाको, परिस्थितिको। तर ख्रीष्ट येशूले भन्नुहुन्छ, उहाँले पनि त्यो कचौरालाई एक दिन ह्यान्डल गर्नुभएको चाहिँ हो। त्यो कचौरालाई उहाँले पनि लिनु भएको चाहिँ हो। अनि यहाँनिर भन्नुहुन्छ, हुनसक्छ भने यो कचौरा मबाट हटोस्। अलिक तलतिर गएर भन्छ, तरै पनि मैले इच्छा गरे बमोजिम त होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। त्यो स्थितिमा उहाँले बोक्दै गर्नुभएको, उहाँले ह्यान्डल गर्दै गर्नुभएको, उहाँले लिइराख्नु भएको, स्वीकार गर्दै गर्नुभएको त्यो कचौरा चाहिँ कष्टको थियो, गाह्रो थियो, दर्दनाक थियो, अन्याय थियो, त्योभित्र अत्याचार देखिन्थ्यो, अनि कष्ट थियो, व्यथा थियो, आँसु थियो। तर पनि यीशुले एउटा साह्रो मिठो कुरा भन्नुभयो पितालाई प्रार्थना गर्दै गर्दा, तर पनि तपाईँको इच्छा बमोजिम होस्। अनि यीशुले चाहिँ त्यो कष्टको घडीहरूमा पनि, त्यो प्यालालाई लिएर हिँड्दै गर्दा पनि, त्यो कचौरालाई ह्यान्डल गर्दै गर्दा पनि नि उहाँले चाहिँ पिताको इच्छालाई खोज्नुभयो। प्रिय, कोही कोही बेला गाह्रो हुन्छ यो कष्टको कचौरालाई लिएर जिउँदै गर्दाखेरि, कोही कोही बेला नि गाह्रो हुन्छ यो कष्टको प्यालालाई बोकेर हिँड्दै गर्दाखेरि। परमेश्वरको इच्छाको कुराहरूलाई हामीले धेरैचोटि खोज्न हामीलाई गाह्रो हुन्छ। अघि हामीले हेर्दै थियौँ नि, जसरी त्यो बाबेलको धरारा बनाउनेहरूले परमेश्वरको इच्छा बमोजिम होइन, उनीहरूले परमेश्वरको सबै अस्तित्वहरूलाई चाहिँ उनीहरूले साइड लगाउँदै थियो। कोही कोही बेला यो खालको परिस्थितिहरू हाम्रो जीवनमा खडा हुन्छ। अनि यो कष्टको घडीहरूमा, समस्या र परिस्थितिको घडीहरूमा कोही कोही बेला परमेश्वरको इच्छा खोज्न हामीलाई मन पर्दैन। ए, आफ्नै आइडिया लगाइ पठाउँछौँ, आफ्नै कोसिसतिर हामी दौडी पठाउँछौँ। तर यीशुले चाहिँ यो घडीहरूमा पनि यीशुले परमेश्वरको इच्छालाई, पिताको इच्छालाई खोज्दै हुनुहुन्छ। आज म तपाईँलाई भनौँ, तपाईँ त्यो व्यक्ति होला जो चाहिँ कष्टको बाटो भएर जाँदै गर्नुहुँदा, त्यो कचौरालाई लिएर तपाईँ जिउँदै गर्नुहुँदा परमेश्वरको इच्छालाई अझै धेरै खोज्यो भने तपाईँ र मेरो जिन्दगीको लागि अलौकिक कुराहरू परमेश्वरले राखिदिनु भएको छ। म विश्वस्त छु कि यो भित्र चाहिँ यीशुले उहाँको अलौकिक, पिताको अलौकिक कुराहरूलाई फेला पार्न लाग्नु भएको म महसुस गर्छु। अनि परमेश्वरको वचनले भन्छ, अलिक पछि यति ठुल्ठुलो अद्भुत कामहरू, उहाँको त्यो डरलाग्दो त्यो घटनाभित्र पनि, उहाँले पाउँदै गरेको चोटभित्र, उहाँको त्यो मृत्युभित्र, उहाँको त्यो के भनौँ त्यो चिहानको अवस्थाभित्र, उहाँको बौरी उठाइभित्र पनि नि उहाँको त्यो एउटा अलौकिक कुरालाई हामीले देख्छौँ। अब यहाँ अलिक तलतिर गएर के घटना घटेको छ, मलाई के भन्नु मनपर्छ भन्दै गर्दाखेरि, तरै पनि मैले इच्छा गरे बमोजिम त होइन, तर तपाईँले इच्छा गरे बमोजिम। अलिक तलतिर आएर 40 पदले भन्छ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? मलाई यो शब्दले अलिकति के लाग्छ भन्दै गर्दा, यीशु ख्रीष्टले प्रार्थना गरिसक्नु भएपछि चेलाहरू भएकोमा आउनुभयो। सायद उहाँले सोच्नु भएको थियो, यो चेलाहरू मसँगै जागो बसेको छ होला, मैले भनेको छु, मेरो कष्टको विषयमा भनेको छु, मेरो शोकको विषयमा भनेको छु, मेरो क्राइसिसको विषयमा मैले यिनीहरूलाई भनेको छु। अनि जसै उहाँले प्रार्थना गरिसकेर चेलाहरू भएकोमा जानुभयो, उनीहरू त निदाइराखेको रहेछ, निदाइराखेको थियो प्रिय। अनि यहाँनिर यीशुले भन्नुभयो कि तिमीहरू मसँग एकछिन पनि जागा रहन सक्दैनौ, एक घन्टा पनि जागा रहन सक्दैनौ। सुतेको अवस्था छ प्रिय यिनीहरूको। अनि नि त्यसपछि यो भागलाई म एकछिनबाट फेरि पनि दोहोऱ्याउँ। अनि यीशुले भन्नुभयो 41मा, जाग र प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयारी छ तर शरीर दुर्बल छ। यीशुले उनीहरूलाई भन्नुभयो, जाग बस्नु तिमीहरू, अनि तिमीहरूको आत्मा वास्तवमा भनेदेखिलाई शरीर यति दुर्बल भइसकेको छ। यीशुले भन्नुभयो आत्मा त तयार छ। अनि यो चाहिँ उनीहरूभित्र भएको आत्माको कुरा होइन, पवित्र आत्माको कुरा। अनि तिमीहरूको शरीर दुर्बल छ यीशुले भन्न लाग्नुभयो। अनि एक घन्टा पनि तिमीहरू मसँग जागा रहन सक्दैनौ, अनि तिमीहरू सुतेको छौ। अनि यीशुलाई थाहा थियो सुत्दै गर्दाखेरि चाहिँ धेरै उनीहरूको जिन्दगीमा हानि हुन्छ भन्ने कुरा यीशुलाई थाहा थियो। यो केवल यीशुको निमित्त मात्र थिएन, उनीहरू बस्नु, उनीहरू जागा रहनु चाहिँ यो चाहिँ उनीहरूको पनि फाइदा थियो। किनभने बाइबलमा सुत्ने व्यक्तिहरूको अवस्थालाई हामीले हेऱ्यौँ भने धेरै ठुल्ठुलो हानि भएको छ उनीहरूको जीवनमा। उनीहरूले क्राइसिस निम्त्याएको छ, उनीहरूको जिन्दगीमा घटनालाई निम्त्याएको छ। हामीले बाइबलमा हेऱ्यौँ भने एक दिन सिम्सोन सुती पठायो, त्यो पनि दलिलाको काखमा सुत्यो। दलिलाको काखमा सुत्दै गर्दा सिम्सोनको जिन्दगीमा पतन भएको छ। अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्दै गर्दा नसुतोस्, यिनीहरू जागा बसोस्, यिनीहरू प्रार्थना गरोस्, यिनीहरू मसँगै रहोस् भन्ने परमेश्वरको इच्छा चाहिँ हो। ख्रीष्ट येशूको इच्छा पनि त्यही हो। जब जब तपाईँ र म सुत्छौँ, जब जब तपाईँ र म लोल्याउँछौँ, तपाईँ र मेरो जिन्दगीमा थुप्रै कुराहरूले प्रहार गर्दै गरेका हुन्छन्। अनि यहाँनिर बाइबलले भन्छ, यीशुले भन्नुभयो तिमीहरू जागा बस्नुपर्छ। एक दिन पावल शक्तिशाली मान्छे बोल्दै थियो, शक्तिशाली मान्छे पावल बोल्दै थियो। तपाईँ र मलाई याद छ, प्रेरितमा हामी पाउँछौँ। अनि पावल बोल्दै गर्दा युटिकस सुती पठायो। अनि जस्तो ऊ सुत्यो, अनि उसको रिजल्ट के भयो भन्दै गर्दा नि उसको जिन्दगीमा ऊ मृतक अवस्थामा ऊ मर्यो भन्छ। मानिसहरूलाई खैला बैला मचायो, दुखी बनायो, चिन्तित बनायो। सुत्दै गर्दाको घटनाहरू बाइबलमा थुप्रै छ। अनि यहाँनिर पनि परमेश्वरको पुत्र ख्रीष्ट येशूले भन्छ तिमीहरू जागा बस्नु, नसुत्नु। घटना, थुप्रै घटनाहरूले तिमीलाई प्रहार गर्न सक्छ, होइन? अनि म चाहिँ जुन घटनाको गोरेटोबाट भएर जाँदैछु, जुन कचौरालाई, जुन प्यालालाई लिएर म हिँडिराखेको छु, अनि म चाहिँ प्रार्थना गर्दैछु। अनि यो अवस्था र परिस्थितिहरू तिमीहरूको जीवनमा पनि आउन सक्छ। प्रार्थना गर, जाग र, यीशुले भन्नुभयो। अनि त्यति बेला एउटा शब्द भन्नुभयो, आत्मा त तयार छ तर शरीर दुर्बल छ। तपाईँ र मेरो चाहिँ कसैले यसो भनेको छ, तपाईँ र मेरो यो शरीरलाई चाहिँ नि परमेश्वरको आत्माको नियन्त्रणमा चाहिँ तपाईँ र मैले जब राख्छौँ नि, यसरी बाँध्छौँ नि, जब चाहिँ एउटा कुकुरको छौरोलाई चाहिँ साङ्लोले बाँधेको जस्तो परमेश्वरको आत्माको शक्तिले चाहिँ जब यो शरीरलाई, प्राणलाई जब तपाईँ र मैले बाँधेका हुन्छौँ नि, अनि आत्माले जहाँ जहाँ डोर्यायो हामी त्यहीँ त्यहीँ जब जान्छौँ नि, अनि त्यो जस्तै मरुभूमिमा पनि, जस्तै सङ्कष्टको समयमा पनि, जस्तै क्राइसिसको समयमा पनि तपाईँ र म हारको अनुभव गर्नु चाहिँ पर्दैन। अनि यहाँनिर भन्दैछ आत्मा चाहिँ तयार छ। एक दिन मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई ख्रीष्ट यीशुलाई चाहिँ नि आत्माद्वारा उहाँको शरीरलाई नै उजाड स्थानतिर लग्यो अरे। मलाई साह्रो मजा लाग्छ। आत्मा त तयार छ, शरीर दुर्बल छ भन्ने कुरालाई अलिकति राखेर मुनितिर म जान्छु। अनि यहाँनिर बाइबलले भनेअनुसार यीशु ख्रीष्टलाई पनि एक दिन त्यहाँनिर यसो भनेर लेखेको छ, आत्माद्वारा पवित्र आत्माले चाहिँ नि यीशुलाई पनि उहाँको शरीरलाई नै, उहाँको फ्लेसलाई नै उजाड स्थानतिर लग्यो अरे आत्माले। तर बाइबलले यसो भन्दैन, फर्केर आउँदै गर्दा यीशु हतु हैरान भएर हारेर आउनुभयो भनेर भन्दैन। फर्केर आउँदै गर्दा त यीशु त झन् शक्तिशाली भएर फर्केर आउनुभयो। उजाड स्थानमा हुनुहुन्थ्यो येशू, उजाड स्थानमा लग्यो। त्यो उजाड स्थानमा धेरै सङ्घर्ष छ, चुनौती छ, परिस्थिति बोल्छ, शैतान बोल्यो तीन तीन चोटिसम्म, होइन? थुप्रै कुराहरू भयो। त्यो उजाड स्थानको सामना गर्दै गर्दा भोक थियो, उजाड स्थानको सामना गर्दै गर्दा थुप्रै कुराहरू चाहिँ थियो। तर त्यो अवस्थामा शैतान बोल्यो, तर उजाड स्थानमा यीशुलाई चाहिँ पवित्र आत्माद्वारा लगिएको हुनाले गर्दा, यीशु चाहिँ पवित्र आत्मा परमेश्वरको नियन्त्रणमा भएको कारणले गर्दाखेरि यीशुले जब जब शैतान बोल्यो, जब जब उसको जिन्दगीमा परिस्थिति बोल्यो नि, एउटै पनि कुरालाई विश्वास गरेन, एउटै पनि कुरालाई स्वीकार गरेन। किन भन्दै गर्दा यीशु चाहिँ त्यो समयमा पवित्र आत्माको नियन्त्रणमा हुनुहुन्थ्यो। अनि त्यो शरीरलाई पनि पवित्र आत्माको नियन्त्रणमा राखेको कारणले गर्दाखेरि जब उहाँ फर्केर आउनुभयो अनि उहाँ चाहिँ शक्तिको साथमा फर्केर आउनुभयो। यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ आत्मा त तयार छ, शरीर दुर्बल छ। हाम्रो शरीरलाई, हाम्रो प्राणलाई, हाम्रो हरेक क्षेत्रलाई पवित्र आत्माको नियन्त्रणमा उहाँको साङ्लोले जब हामीले बाँध्छौँ अनि उहाँको नियन्त्रणमा उहाँले जता जता लग्यो त्यतैतिर जब तपाईँ र म जान्छौँ नि, तपाईँ र मेरो जिन्दगीको जस्तो मरुभूमिमा पनि म फेरि दोस्रोचोटि भन्दैछु, तपाईँ र मेरो हार चाहिँ हुँदैन। तपाईँ र मेरो जिन्दगीको समस्याभित्र तपाईँ र म कहिले पनि असफल हुँदैनौँ। त्यो समस्यालाई तपाईँ र मैले जित्छौँ अनि त्यो माथि विजय हुन्छौँ। प्रिय, अब अलिक तल गएर उहाँले भन्नुभयो, एउटा शब्द चलाउनु भयो 42 पदमा, मलाई यो शब्द साह्रो मन परेको। फेरि दोस्रोपल्ट गएर उहाँले प्रार्थना गर्नुभयो। एकचोटि भनौँ न फेरि भनेर। यीशुले नि त्यो चेलाहरूको त्यो अवस्थालाई देखेर त्यसै पनि उहाँले कष्टको प्यालालाई पिउनु पर्ने, लिनुपर्ने त्यो अवस्थालाई उहाँले देख्दै हुनुहुन्थ्यो, होइन? अनि उहाँसँग कोही पनि थिएन, उहाँ एक्लै हुनुहुन्थ्यो। चेलाहरूलाई उहाँले भनेर पनि, चेलाहरूलाई बताएर पनि प्रार्थना गरिसकेर जाँदै गर्दा उनीहरू सुतेको थियो। That means चेलाहरू पनि उनीहरूसँग थिएन, वास्तवमा यीशुसँग थिएन, उहाँसँग थिएन। तर त्यो अवस्थामा उनीहरूलाई सम्झाउनु भइसकेपछि, आत्मा र शरीरको कुरा गरिसक्नु भएपछि मलाई यो पदले 42 पदले साह्रो छुएको, उहाँ फेरि दोस्रोपल्ट चाहिँ प्रार्थना गर्न जानुभयो। यो फेरि भन्ने शब्दमा नि म आज के भन्न मन पराउँछु भन्दै गर्दा, तपाईँ र मेरो अवस्था पनि धेरैचोटि त्यो क्राइसिसको बाटो भएर जाँदै गर्दा तपाईँ र मैले कोही देखेनौँ होला, केही देखेनौँ होला, केही देखेका छैनौँ, कोही देखेका छैनौँ, सन्नाटा होला हाम्रो जीवनको वरिपरि प्रिय होला। तपाईँ र मेरो कचौरालाई नि लिएर हिँड्दै गर्दाखेरि नि तपाईँ र म एक्लै हौला सायदै। त्यो कचौरालाई कष्ट, चुनौती, परिस्थितिको कचौरालाई बोकेर हिँड्दै गर्दा तपाईँ र म एक्लै भयौँ होला। तर त्यो अवस्थामा पनि परमेश्वरको वचनले भन्छ, हामी परमेश्वर पवित्र आत्माको नियन्त्रणमा जब हिँड्न सुरु गर्छौँ, अनि यहाँनिर यीशुले चाहिँ के गर्नुभयो अरे भन्दा गर्दा फेरि उहाँ प्रार्थना गर्न जानुभयो। आज म यो कुराको घोषणा गर्छु, आजभन्दा अगाडि प्रभुले तपाईँ र मलाई दिनुभएको वरदान, आजभन्दा अगाडि परमेश्वरसँगको त्यो घनिष्ठता, परमेश्वरसँगको त्यो सम्बन्ध, परमेश्वरसँगको त्यो एकदमै पूर्णताभित्रको सम्बन्धभित्र, घनिष्ठताभित्र, उहाँले दिनुभएको वरदानभित्र क्राइसिसको कारणले गर्दा तपाईँ र म त्यहाँदेखि टाढिएका थियौँ भनेदेखिलाई, तपाईँ र मेरो जिन्दगीको चुनौती र सङ्घर्षको कारणले गर्दा तपाईँ र म भागेको थियौँ भने, तपाईँ र म थाकेको थियौँ भने, आज म यो घोषणा गर्छु, फेरि पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो ठाउँमा फर्काउँदै हुनुहुन्छ। अनि भन्नुहुन्छ, तिम्रो जिन्दगीमा आजभन्दा अगाडि तिमी जुन विजयमा थियौ, हुनसक्छ सानो परिस्थितिको कारणले गर्दा, सानो एउटा चित्त दुखाइको कारणले गर्दा, सानो असफलताको कारणले गर्दा तिमीले जुन ठाउँलाई छोडेका छौ, अनि परमेश्वरको वचनले भन्छ, तिमी फेरि पनि त्यो ठाउँमा फर्केर जाऊ जहाँनिर चाहिँ म तिमीसँग बोलेको थिएँ, अनि म फेरि पनि तिमीलाई त्यो ठाउँमा ल्याउन चाहन्छु। परमेश्वरले चाहिँ तपाईँको वरदानलाई फेरि पनि रिन्यू गर्न चाहनुहुन्छ। अनि यो फेरि पनि शब्द मलाई साह्रै मन परेको, परमेश्वरले तपाईँको जिन्दगीको चोटलाई फेरि पनि निको पार्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जिन्दगीको असफलतालाई फेरि पनि विगतमा जस्तो सफलतामा ल्याउन चाहनुहुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, ख्रीष्ट येशू चाहिँ थाक्नु भएन, ख्रीष्ट येशू हरेस खानु भएन, अनि उहाँ फेरि पनि प्रार्थना गर्नतिर लाग्नुभयो। आजभन्दा अगाडि तपाईँलाई परमेश्वरले दिनुभएको वरदानमा फेरि पनि अझ शक्तिशाली रूपमा फर्काउँ भन्छु प्रिय। आजभन्दा अगाडि प्रभुले दिनुभएको सम्बन्ध परिस्थितिले भत्काएको थियो होला, त्यो सम्बन्धमा फेरि पनि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, म तिमीलाई रिन्यू गर्न चाहन्छु। फेरि पनि, फेरि पनि, फेरि पनि म घोषणा गर्छु, फेरि पनि प्रिय, फेरि पनि परमेश्वरको शक्तिले तपाईँले मेरो जिन्दगीलाई भर्दै हुनुहुन्छ भनिकन म घोषणा गर्छु। फेरि पनि परमेश्वरले दिनुभएको वरदानलाई परमेश्वरले रिन्यू गर्दै हुनुहुन्छ भनिकन म घोषणा गर्छु। फेरि पनि त्यो अनोइन्टिङलाई परमेश्वरले हाम्रो जीवनमा दिँदै हुनुहुन्छ भनिकन म घोषणा गर्छु। ओ शाखा, यहाँनिर परमेश्वरको वचनले भन्छ, फेरि दोस्रोपल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, हे मेरो पिता, मैले यो नपिकन हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। अनि उहाँले दोस्रोचोटि गएर भन्नुहुन्छ, प्रभु परमेश्वर पिता, म जुन क्राइसिसको बाटो भएर जाँदैछु, म जुन सङ्कष्टको बाटो भएर जाँदैछु, यदि म यो बाटो भएर जानु नै पर्छ भने म तपाईँलाई सरेन्डर गर्छु, तपाईँको इच्छा पुरा होस् भन्छु। अनि फेरि पनि 43 पदले भन्छ, उहाँ फेरि यहाँ बाइबल यो अलिकति भागभित्र फेरि भन्ने शब्द धेरै लेखेको छ, मलाई यो शब्दले साह्रो छोयो। अनि 43 पदले भन्छ, उहाँ फेरि आएर तिनीलाई निदाइराखेकै नै भेटाउनु भयो। हेर्नुहोस् है, किनकि तिनीहरूको आँखा लोलाइसकेका थिए, यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो। एकचोटि भनौँ न, फेरि फेरि छोड्नुभयो र गएर फेरि दोस्रो अर्कोचोटि पनि लेखेको छ, र गएर फेरि वही शब्दहरू दोहोऱ्याइ तेस्रोपल्ट प्रार्थना गर्नुभयो। मलाई के भन्नु मनपर्छ भन्दा गर्दा, प्रभुले एक दिन यो खण्डलाई मैले पढ्दै गर्दा, अस्तिको दिन मैले पढ्दै थिएँ, परमेश्वर भन्नुभयो, मर्कोस, म फेरि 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 भन्ने शब्दमा त एकछिन ध्यान दिएँ भन्नुभयो। अनि फेरि म तँलाई त्यो शक्तिशाली व्यक्तिको रूपमा अझै धेरै निर्माण गर्छु भनिदिएँ। मेरो धेरै मैले चलाएको व्यक्तिहरू कमजोर भएर बसेको छ, तैँले भनिदिएँ त्यो व्यक्तिहरूलाई म फेरि पनि अझै शक्तिशाली बनाउन लागेको छु। मेरो मण्डलीहरू अचानक कमजोर भएको स्थितिहरूमा छ, त्यो जहाँ पनि जान्छस् तैँले भन्, म मेरो मण्डलीलाई फेरि बलियो बनाउन लागेको छु। मेरो घरानाहरूलाई म फेरि बलियो बनाउन लागेको छु। मेरो छोराछोरीहरूलाई म फेरि उनीको जिन्दगीको असफलताहरू, उनीको जिन्दगीको थुप्रै थुप्रै कुराहरूले उनीहरूलाई गाह्रो बनाएको होला, तर म फेरि उनीहरूलाई मेरो सफलतातिर दौडाउँदैछु। मैले यो खण्डलाई पढ्दै गर्दाखेरि नि म चाहिँ अर्को फेरितिर पसेछु। अनि त्यो चाहिँ उत्पत्ति 9 अध्यायको 11 पदमा एक दिन परमेश्वरले सारा नुहाको समयमा सबै प्राणीहरूलाई उहाँले नष्ट गर्नुभयो जलप्रलयद्वारा। अनि उहाँले अन्तमा एउटा शब्द त्यहाँनिर लेखेको छ उत्पत्ति 9 अध्यायको 11 पदमा, अब म फेरि यिनीहरूलाई यसरी नष्ट गर्ने छैन। फेरि भन्ने शब्द म तपाईँलाई दुईतर्फी कसरी चलाउँदैछु भन्दै गर्दाखेरि तपाईँ र मेरो जिन्दगीको हराइसकेको अस्तित्वलाई परमेश्वरले फेरि पनि अस्तित्वमा ल्याउँदै हुनुहुन्छ। यो फेरि भन्ने शब्द अनि तपाईँ र मेरो जिन्दगीको हारलाई चाहिँ नि परमेश्वरले फेरि पनि विजयमा परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँ र मेरो जिन्दगीको सेवकाईलाई परमेश्वरले फेरि शक्तिशाली बनाउँदै हुनुहुन्छ। तपाईँ र मेरो सम्बन्धहरू टुक्रेको भाँचेको सम्बन्धलाई प्रभुले फेरि पनि जोड्दै हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ कसै यस्तो व्यक्ति होला जसको जीवनमा तपाईँ आजभन्दा अगाडि यति धेरै प्रभुको उपस्थितिमा तपाईँले समय बिताउनुहुन्थ्यो, यति धेरै प्रभुको उपस्थितिमा तपाईँ रमाउनुहुन्थ्यो, यति धेरै परमेश्वरको आवाजलाई सुन्नुहुन्थ्यो। तर मलाई लाग्छ तपाईँलाई लाग्छ कि मैले प्रभुको आवाजलाई सुन्न छोड्दैछु, तपाईँलाई लाग्दैछ म पहिला जस्तो प्रभुको उपस्थितिमा बस्न सकिराखेको छैन, तपाईँलाई लाग्दैछ कि हरेक परिस्थितिहरूको कारणले गर्दा, थुप्रै कुराको कारणले गर्दाखेरि म दिनौदिन अलिकति मेरो परमेश्वरसँगको सम्बन्ध, मैले त्यो सुन्ने परमेश्वरको आवाजहरू मैले धमिल्याउँदै गरेको म महसुस गर्दैछु। तपाईँलाई लाग्दैछ भने आज म तपाईँको लागि बोल्दैछु कि परमेश्वरले भन्नुहुन्छ, मेरो छोरी फेरि पनि तिमीले मेरो आवाज त सुन्नेछौ, फेरि पनि तिम्रो जीवनमा म नयाँ रेस्टोरेसनलाई खोल्दैछु, फेरि पनि तिमीले मेरो उपस्थितिको महसुस गर्नेछौ, फेरि पनि तिमीले विगतमा जस्तो मेरो महिमाको कुरालाई देख्न सुरु गर्नेछौ भनिकन म आज घोषणा गर्छु। अनि अर्को फेरि भन्ने शब्दलाई यसो भनिकन घोषणा गर्छु, आजभन्दा अगाडि तपाईँ मेरो जिन्दगीमा भएको दुःख र कष्ट फेरि पनि परमेश्वरले ल्याउनुहुन्न भनिकन घोषणा गर्छु। आजभन्दा अगाडिको तपाईँ र मेरो जिन्दगीको हारलाई प्रभुले फेरि पनि ल्याउनुहुन्न। तपाईँ र मेरो जिन्दगीको अशान्तिलाई फेरि पनि हाम्रो जिन्दगीमा आउन दिनुहुन्न। तपाईँ र मेरो जिन्दगीको कष्ट फेरि पनि परमेश्वरले आउन दिनुहुन्न प्रिय। तर उहाँले फेरि पनि आउन दिनुहुन्छ भने उहाँको विजयलाई आउन दिनुहुनेछ, सफलतालाई, उहाँको पूर्णतालाई फेरि पनि आउन दिनुहुनेछ भनिकन घोषणा गर्छु प्रिय। र यति बेला पनि म परमेश्वरको वचनलाई अन्त गर्दैछु। हाम्रो आँखालाई हामी बन्द गरौँ प्रिय। केही समयको लागि हाम्रो आँखालाई हामीले बन्द गर्नेछौँ।